तर राष्ट्रिय धर्म, देशको धर्म, देशलाई चिनाउने र फेरि यो हिन्दू, बौद्ध, किराँत अथवा नेपालमा बस्ने सबै भाषा भाषीका मानिसहरूलाई जोड्ने र चिनाउने वस्तुको रूपमा, पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र कायम गरेको भन्ने हाम्रो मान्यता। हिन्दू राष्ट्र हुँदाखेरि कुनै लिम्बूको छोराले, कुनै जनजातिको छोराले तर्सिनु पर्दैन। आज देशमा धर्मनिरपेक्षता आएपछि म जनजाति समुदायका साथीभाइहरूलाई विशेष गरेर जहाँ जाँदा पनि भन्दै आएको छु कि धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तनले जुन प्रश्रय प्राप्त गरेको छ, देशमा त अब धर्मनिरपेक्षता आयो नि, अब आफ्नो हिसाबले धर्म मान्न पाइन्छ भन्ने लहरमा जुन धर्म परिवर्तनले प्रश्रय प्राप्त गरेको छ, हराउने र सकिने अवस्था हुन्छ। हिजो बुद्ध धर्म मान्नेहरूको सङ्ख्या आज 9% किन भयो? तामाङहरू सबै विदेश गएर अथवा सबै मरेर सकिएर उनीहरू चाहिँ 13बाट 9 भएका हुन् कि धर्म परिवर्तन गरेर 13बाट 9 भए भन्दा अरू कुनै धर्म परिवर्तनका कारण। त्यसकारण हामीले स्थानीय धर्महरूको संरक्षणको लागि पनि, स्थानीय धर्महरू जोगाउनको लागि पनि राष्ट्रको पहिचानको रूपमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर भनेको। त्यसमाथि पनि हिन्दू, बौद्ध, किराँत भन्नु त हामी सबै ओमकार परिवारभित्रका हौँ। यो धर्मको बारेमा धर्म मान्ने मानिसहरूले, धार्मिक गुरुहरूले अरू बेसी व्याख्या गर्नुहोला, तर मैले मेरो अनुभवको आधारमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हिन्दू, बौद्ध, किराँत धर्म मान्ने मानिसहरूका साझा भगवानहरू छन्, साझा सांस्कृतिक मान्यताहरू छन्। हामी लिम्बूहरूले किराँत धर्म भन्छौँ अनि हामीले आफ्नो किराँत विधि अनुसार पूजा आराधना गर्ने भनेर भन्छौँ, हामीले युवा थेवाको पूजा गर्ने भनेर भन्छौँ, राईहरू पारुहाङ सुम्निमाको पूजा गर्ने भनेर भन्छन्, छेत्री बाहुनले हिन्दूहरूले शिव पार्वती, छेत्री बाहुनले शिव पार्वती भनोस्, लिम्बूले युमा थेवा भनोस्, राईले सुम्निमा पारुहाङ भनोस् अथवा तामाङले लाछेम्बो भनोस्, त्यही शिव पार्वतीलाई नै मान्ने कुरा। मैले जहाँ जाँदा पनि त्यसैले एउटा रमाइलो पनि हो र यथार्थको रूपमा पनि भन्छु कि हाम्रा साझा देवताहरू छन्, भाषा फरक होला, मान्ने तरिका फरक होला। राजेन्द्र लिङ्देनले मान्ने शिवजीको नाक अलिक थेप्चो होला, अब अरू कुनै अधिकारी अथवा कर्तौलाले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, फरक त्यति मात्र। हामीलाई योजनाबद्ध ढङ्गले अरूले विभाजित गर्न खोजिरहेको छ कि हामी अलग हौँ भनेर अरूले जबरजस्त हामीलाई प्रेरित गरेका छन् र त्यसको पछि हामी लागिराखेका छौँ र हामी आफै जात, थर, गोत्र, क्षेत्रको पहिचानको कुरा उठाएर आफ्नो राष्ट्रिय पहिचान समाप्त गर्ने काममा सक्रिय भइरहेका छौँ। त्यसकारण राष्ट्रिय पहिचान जोगाउने अनि जातीय क्षेत्रीय पहिचानहरू पनि जोगाउने। राष्ट्रिय पहिचानको सुरक्षा भयो भने अरू जातीय क्षेत्रीय पहिचानहरूको स्वतः सुरक्षा हुन्छ। हामीले अहिले उठाइराखेको कुरा राष्ट्रिय पहिचानको रक्षाको कुरा। एउटा अचम्मको प्रसङ्ग छ कि मैले मेरो घरमा किराँत विधि अनुसार पूजा गर्छु। जहिले पनि मलाई यो राजेन्द्रले कामै दिएन, यति राम्रो मान्छे बिग्रियो यो हिन्दू राष्ट्रको कुरा गरेर, यो सबै कुरामा काम लाग्ने मान्छे तर यही हिन्दू राष्ट्रको कुरा गरेपछि खतम भनेर जसले पनि भन्छ। अनि जसले पनि भन्छन् फेरि साह्रै रिसाएको छ है दाजुभाइहरू चाहिँ, तसँग साह्रै रिसाएको छ, यो हिन्दूको कुरा चाहिँ तैँले नबोल्दिए हुन्थ्यो भनेर। म किराँत विधि अनुसारै मेरो घरमा पूजा आराधना गर्छु, म किराँत धर्मै लेख्छु मेरो धर्मको महलमा। सबैले हिन्दू धर्म मान्नुपर्छ अथवा आफ्नो धर्मको महलमा हिन्दू लेख्नुपर्छ भन्ने अभियानमा हामी हिँडेको पनि होइन। तर मेरो पूजामा कति फरक रहेछ त ल?
हिन्दू र चाहिँ किराँतको बिचमा के फरक रहेछ, म कुन देवी देवताको पूजा गर्दो रहेछु, मेरो भगवानको आकार प्रकार कस्तो रहेछ, स्वरूप कस्तो रहेछ जानौँ भनेर एक दिन पलेटी कसेर बसेँ। म पनि पूजामा सधैँ चाहिँ परिवारलाई लगाइदिएर हिँड्थेँ। योचोटि चाहिँ जानु पर्यो भनेर एक हिसाबले पूजामा बसेँ। अनि पुजारीले, हाम्रो किराँत पुजारीले यहाँ पानी चढाउ, यहाँ फुल चढाउ, यहाँ फल चढाउ भन्दै गएपछि मैले पनि सोध्दै गएँ कि यो कुन देवतालाई दिएको, केलाई चढाएको भनेको। मुन्दुमी भाषामा, लिम्बू भाषामा भन्दाखेरि म लिम्बू भाषा दोहोरो बोल्न जान्ने भए पनि जसरी छेत्री बाहुन प्रत्येकले संस्कृतको भाषा त बुझ्दैन, त्यस्तै मैले पनि मेरो मुन्दुमी भाषा नबुझेपछि मैले नेपालीमा के भन्छ भनेको त भरे त बृहस्पतिलाई, मङ्गललाई, केलाई भनेपछि नौ ग्रहकै पूजा गरेको छु, नौ ग्रहलाई चढाउन लागेको छ। त्यति मात्र होइन, पछि मेरो पुजारीले भन्नुभयो, ल हौ लछा पूजा चुरे भनेर एउटा पूजा सकियो भनेको थियो। अनि के को सकियो भनेको निशे शेखामाङको सकियो भन्यो। नेपालीमा के भन्छ त त्यसलाई चाहिँ निशे शेखामाङलाई भनेको सत्यनारायणको पूजा सकियो भनेको। लिम्बूले निशे शेखामाङ भन्ने, छेत्री बाहुनले सत्यनारायण भन्ने, भाषा मात्रै फरक रहेछ। हाम्रा साझा देवताहरू छन्। आज फेरि भन्न चाहन्छु, हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्। यसमा विभाजन ल्याएर यसलाई कमजोर बनाएर हामी बिचमा लडाइँ लगाउने अनि लडाइँ लगाएर हामीलाई मिलाउने नाममा युएन, अनमिन के के हो के के हो आएर हामी टाउकोमाथि शासन गर्ने उनीहरूको योजना। यसबाट देशलाई मुक्त गराउने, देशको स्थिरताका आधारहरू मजबुत बनाउने, देशलाई समृद्धिको बाटोतर्फ अगाडि लैजाने भन्ने हाम्रो योजना। देश त अगाडि जानै पर्छ। देश अगाडि जानबाट कसैले रोक्नै सक्दैन। आज देशको स्थिति हेर्दाखेरि हरेकलाई सास हुन्छ, अध्यास लाग्छ। हाम्रो नेपाली जनताको यो पछिल्लो कालखण्डको सबभन्दा आशाको एक वर्ष भर्खरै बित्यो। दुई तिहाईको सरकार बन्यो। अस्थिर सरकार बनेको कारणले नेपालले प्रगति गर्न सकेन। छिनछिनमा सरकार फेर्ने, छिनछिनमा पार्टीहरू वर र पर गर्ने, अब बलियो सरकार बनाउनु पर्छ भनेर जनताले मत दिएर दुई तिहाईको सरकार बन्यो। अब त दुई तिहाईको सरकार बनेको छ, अब देशले फड्को मार्छ भन्ने आशा थियो। त्यो आशाको एक वर्ष सकिँदा नसकिँदा त्यो आशा निराशामा परिणत भएको छ। त्यसको बारेमा मैले धेरै केही भनिराख्नु पर्दैन। अहिले त त्यो दुई तिहाईको आड, त्यो शक्तिको कारण बरु अहिले भ्रष्टाचारले संस्थागत हुन्छ। भ्रष्टाचार त हिजो पनि थियो, तर आज त्यसले संस्थागत रूप ग्रहण गरेको छ। देशमा अहिले नयाँ शक्तिको उदय भइराखेको छ। नयाँ शक्ति भनेको हाम्रो उत्तमजीको नयाँ शक्ति होइन कि नयाँ शक्तिको उदय कस्तो भइरहेछ भने सत्तामा भएका मानिस र संवैधानिक अङ्गमा रहेका मानिसका नातागोता आफन्तहरूको एउटा नयाँ वर्ग उदय भइरहेको छ नेपालमा। संवैधानिक निकायमा अख्तियार जस्ता ठाउँमा कोही आफन्त छ र त्यसको आफन्त कहीँ पुलिसको एक ठुलीवाला मात्रै छ भने पनि त्यसको 2-4 महिना बाँकी छ भने पनि बढुवा गरिदिन्छ र राम्रो राम्रो ठाउँमा आफै पठाइदिन्छ। यस्तो अहिले चाहिँ परिस्थिति देशमा निर्माण भएको छ कि त्यो ठाउँका मानिसहरूका नातागोताहरू आज नयाँ सिन्डिकेट खडा गरेर नयाँ वर्गको रूपमा उनीहरू उदय हुन्छ। अहिले नीतिगत रूपमै भ्रष्टाचार गरिदिने। तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु कि एनसेलले 4G सेवा लागू गर्नको लागि 2.5 अरब खर्च गर्यो। त्यही 4G सेवा एनटिसीमा लागू गर्नको लागि कति खर्च लाग्छ भन्दाखेरि 36 अरब लाग्छ भनेर इस्टिमेट तयार गरे। अनि सरकारले त्यो 36 अरबलाई 18 अरबमा ठेका लगायो। अनि सरकार पनि अनि सरकारका पछुवाहरू पनि के भन्छ, आम्मामा हाम्रो मन्त्रीले क्या काम गर्नुभयो, 36 अरब लाग्छ भनेको 18 अरबमै काम गराउनु भयो भनेर भन्छ। तर 14 अरब भ्रष्टाचार भएको कुरातर्फ कसैको ध्यान जाँदैन। यसरी नीतिगत रूपमै चाहिँ भ्रष्टाचार अहिले बढेर गएको छ। मेलम्ची खानेपानी आयोजना 30औं वर्षको मान्छेको सपना, काठमाडौँको सपना काठमाडौँमा आउने मुखमा पुगेपछि केवल 5 करोडको विवादमा स्थगन भयो। ठेकेदार र खानेपानी आयोजनाको बिचमा विवाद भयो। म त्यो विकास तथा प्रविधि समितिमा पनि छु, हामीले त्यो सूचना थाहा पायौँ, छलफल भयो, सबै भयो, अगाडि बढ्यो। अनि त्यो विवाद निरूपणको लागि खानेपानी आयोजना र ठेकेदारको बिचको विवाद निरूपणको लागि विवाद निरूपण एउटा कमिसन गठन भएको छ। त्यो कमिसनले के भन्यो भने तिमीले पुस मसान्तभित्रमा यसलाई 35 करोड रुपियाँ भुक्तानी दियो भनेर भन्यो। र उसले पनि के भन्यो भने पुस मसान्तभित्रमा मैले 35 करोड रुपियाँ पाइनँ भने म यो आयोजना सञ्चालन गर्न सक्दिनँ भनेर भन्यो। तर 35 करोड रुपियाँ भुक्तानी दिँदा 5 करोड रुपियाँ कमिसन चाहियो। त्यसैमा बार्गेनिङ गर्दा गर्दै ठेकेदार कम्पनीले छोडेरै हिँड्यो। र आज मेलम्ची खानेपानी आयोजना जहाँ अरबौँ पैसा खर्च भइसक्यो र अब मेलम्ची खानेपानी आयोजना आएर मात्रै पनि काठमाडौँलाई पानी पुग्दैन, अरू आयोजनाहरू खोज्ने बेला भइसक्यो। त्यहाँको जनसङ्ख्या र त्यहाँको आवश्यकता अनुसार जुन बेला परिकल्पना गरिएको थियो त्यो पानीले काठमाडौँको सडक सफाउन पुग्छ भनेर भनिन्थ्यो। त्यो आयोजना काठमाडौँ आइपुग्ने मुखमा आएर स्थगित भएको छ। उदाहरण मात्रै हो, तपाईँ चाहिने मेलम्चीको कुरा भन्नुहोस्, वाइट बडी काण्डको कुरा भन्नुहोस्। अहिले आयोगले लेखा समितिले प्रतिवेदन पेश गर्दाखेरि 4.5 अरब भनेर भनेको छ। मसँग डकुमेन्ट प्राप्त भएको थियो, मैले संसदमा सबभन्दा पहिलोचोटि मैले यो कुरा तथ्याङ्कसहित प्रस्तुत गरेँ। 6.5 अरबभन्दा बेसी भ्रष्टाचार भएको ठाडो कागजमै देखिन्छ। त्यो एकचोटि भ्रष्टाचार भयो भन्ने कुरा मात्र होइन, लौ त्यति त एकचोटि 6.5 अरब महँगोमा किनेछन्, गयो गयो, तर त्यो प्लेन किन्न बापत जति हामीले लोन लियौँ र अब त्यसको सञ्चालनमा जति खर्च भइराखेको छ, अस्ति असारदेखि पुस मसान्तसम्मको घाटा मात्रै 1 अरब 66 करोड। यो क्रमशः यसरी हामीले बिहोर्दै जानुपर्छ, तपाईँहरूले पठाएको रेमिटेन्सबाट तिर्दै जानुपर्छ। देशको अवस्था यस्तो छ। त्यसैले हामीले यो कुराहरू तपाईँहरूलाई सुनाएर के अनुरोध गर्न खोजेको हो भने, एउटा नेपाल, भूगोलको नेपाल त्यहाँ छ, ठुलो नेपाल त भूगोल बाहिर छ, जसले साँच्चीकै नेपाल बचाइराखेको छ। त्यो नेपाल जाग्नु पर्यो। त्यो नेपालले आफ्नो देशका प्रति एउटा दबावमूलक दृष्टिकोण बनाउनु पर्यो र देशलाई बनाउने, त्यहाँको सकारात्मक परिवर्तन गराउने बाटोमा यो क्षेत्रको पनि भूमिका हुनु पर्यो र यो क्षेत्रलाई पनि सूचित गराउनु पर्यो देशको परिस्थितिको बारेमा भनेर हामी यहाँ आइपुगेका छौँ। म तपाईँहरू सबैलाई सादर आग्रह गर्न चाहन्छु, राजनैतिक पार्टी आस्था भनेको देशलाई अगाडि लैजाने क्रममा हामीले रोजेका बाटाहरू हुन्थे। यो बाटो जाँदा राम्रो हुन्छ कि यो बाटो जाँदा राम्रो हुन्छ कि भन्ने हामीले अनेक बाटोहरू रोजेको होला, तर हाम्रो यो लामो अभ्यासले के प्रमाणित गरिसक्यो कि हामी हिँडेको बाटो के ठिक रहेछ। तपाईँ काङ्ग्रेस होला, तपाईँ कम्युनिस्ट होला, कुनै न कुनै एउटा राजनीतिक पार्टीमा होला, र खास गरी अहिले नेपालको सन्दर्भमा नेपाली काङ्ग्रेस, अहिलेको नेपाल कम्युनिस्ट पार्टी, जसले देश बनाउने अवसर पटक पटक प्राप्त गर्यो। यो पछिल्लो समयमा कम्युनिस्ट पार्टीले जुन अवसर प्राप्त गरिरहेको छ, अब योभन्दा पर हामीले धैर्य गर्ने र पर्खिने र अब पनि फेरि चाहिँ यिनीहरूबाटै देश बन्छ भनेर आशा गर्ने ठाउँ छ कि छैन। हामीले अब पनि चाहिँ हामीले सोचेनौँ भने हाम्रो पुस्ता त गयो गयो, तर हाम्रो भावी पुस्ताको भविष्य पनि बर्बाद हुनेवाला छ। र हामी भावी पुस्ताले दुधकारी माग्ने, शराबी माग्ने पुस्तामा परिणत हुँदैछ। त्यसकारण 20-30 वर्षमा एउटा मरुभूमि सुन्दर सहरमा र दुनियाँको सुन्दर सहरमा परिणत हुन सक्छ भने हामीले आजैदेखि सङ्कल्प गऱ्यौँ र हाम्रो राजनीतिक आस्थाभन्दा माथि उठेर आफ्नो देशका प्रति सोच्न थाल्यौँ र नेताहरूलाई पनि ठिक ढङ्गले सच्याउने गरी दबाब दिन थाल्यौँ भने फेरि हाम्रै जीवनकालमा हामीले हाम्रो देश बनेको हेर्न पाउँछौँ कि? म त्यो संसदमा अहिलेको 275 जनाको प्रतिनिधि सभामा एउटा त्यो मान्छे हुँ कि तपाईँहरू सबलाई थाहा छ, मैले जतिसुकै ठुलो कुरा गरेँ भने पनि त्यहाँको संसदीय कारवाहीमा मेरो निर्णायक कुनै भूमिका हुँदैन। तर मैले संसदमा प्रवेश गर्दा भनेको छु, नेपालमा राजनैतिक समस्याहरू पनि छन्, प्रणालीगत समस्याहरू पनि छन्, प्रणालीगतै त्रुटिहरू पनि छन्। किन नेपाल जस्तो सानो देश जहाँ तीन तहको सरकार छ, त्यो जरुरी छैन। अख्तियार जसले देशमा हुने अख्तियारको दुरुपयोग र भ्रष्टाचारको नियन्त्रण गर्ने जिम्मा लिएको छ, उसको नियुक्ति सरकारले गर्छ। अदालतको न्यायाधीशको नियुक्ति भागबण्डाको आधारमा, पार्टीगत आस्थाको आधारमा हुन्छ। यस्ता प्रणालीगत त्रुटिहरू पनि छन्। तर त्यो सबैभन्दा फेरि पनि निष्कर्ष के हो, देशको सबभन्दा अहिलेको ठुलो समस्या भनेको भ्रष्टाचार। जनताले सोझै बुझ्ने र महसुस गर्ने भनेको भ्रष्टाचार। जबसम्म देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन, भ्रष्टाचार उन्मूलन हुँदैन, देश अगाडि बढ्न सक्दैन। त्यसकारण मैले संसदमा भने कि हामीले कसैले ईश्वरको नाममा शपथ ल्याउँ, कसैले ईश्वरको नाममा नलिएर चाहिँ जनताको नाममा लिउँ, जसको नाममा जे जे लिए पनि म चाहिँ योभन्दा अगाडि पनि एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ, भविष्यमा पनि गर्दिनँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर शपथ लिन्छु। अरू सबै साथीहरूले मेरो जस्तै सकिँदैन भने पनि, किनभने मैले त के भन्ने भएँ भने अस्ति पनि गरेको छुइनँ भनेर भन्ने भएँ, तर सबैले भन्न नसकिएला। तर अब उपरान्त आजबाट उता भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्नेछु भनेर शपथ ग्रहण गरौँ, देश अगाडि बढ्नु कसले रोक्न सक्छ? नेता ठिक भए सब चिज ठिक हुन्छ, नेता ठिक हुनु पर्यो भनेर भने संसदमा अहिलेसम्म एक्लो भएको छु, म पनि छु, त मात्रै छैनस् भनेर भन्ने कोही मान्छे भेटेको छैन। यसको अर्थ मेरो अब सबै साथीहरू भ्रष्ट छन्, चोर छन् भन्ने कुरा होइन। मनमा होला, त्यो इमान पनि होला, होइन? अस्ति जे गरिएको भए अब चाहिँ गरिँदैन हौ, चोरै भनी माग्ने काम चाहिँ गरिँदैन भन्ने कसैको मनमा पनि होला। तर खुद उठेर आउनु पर्यो, दल नागेर आउनु पर्यो, त्यो हिम्मत कसैले देखाउन सकेको छैन। र म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि देश विदेश जहाँबाट भए पनि दबाब दिउँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ 2046 साल पछिका, 2046 सालपछि भनेको त्यो 45 सालको लागि गरे पनि हुन्छ, 17 सालदेखिको लागि गरे पनि हुन्छ। तर हामीले हेर्दाखेरि के देख्यौँ भने 2046 साल अगाडिका मानिसहरू पनि जो आज पनि राजनीतिमा सक्रिय छन् भने तिनीहरू यहाँ पछिल्लो कालखण्डमा आएर पनि उनीहरू पनि नेता मन्त्री भइसकेका छन्। नभएका मानिसहरू अधिकांश अब यो ठाउँमै छैनन्, मरिसके भने 46 सालपछिका सबै नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन आयोग गठन गर्नु र जसले गलत ढङ्गले सम्पत्ति कमाएका छन् उनीहरूलाई कारवाही गर्ने व्यवस्था होस्। र यो कुरामा सबैको दबाब हुनु पर्यो, संसारभरिबाट दबाब जानु पर्यो। कोहीले नेताको सम्पत्ति छानबिन हुनु पर्यो। राजेन्द्र लिङ्देनले आज नेता भएर हिँड्छ, उसले उसको परिवार चलाउने आधार के हो? गाउँको मान्छेले भन्दा राम्रो खाने आधार के हो? गाउँको मान्छेले भन्दा राम्रो लाउने आधार के हो? उसको छोराछोरी महँगो स्कुलमा पढ्ने आधार के हो? उसको कमाइ के हो देखिनु पर्यो। उसले कर कति तिरेको छ त्यो देखिनु पर्यो। हर नेताको आम्दानीको स्रोत देखिनु पर्यो, खर्चको आधार देखिनु पर्यो। त्यसकारण त्यसको लागि हामीले अहिले अभियान चलाइराखेका छौँ। त्यसमा एउटा पार्टीको मात्रै कुरा भएन, मेरै पार्टीमा कोही छ भने पनि पर्छ, म छु भने पनि। नेता सुधार्नु पर्यो। नेता सुधार्ने दबाबमा तपाईँहरूको साथ र सहयोग हुनु। अहिले हेर्नुहोस् त, देश 21औं शताब्दीमा हामी प्रवेश गरेका छौँ भने, 21औं शताब्दीमा छौँ भनेर भनेपछि मानिसहरू कहाँबाट कहाँ पुगेर आइसके। चन्द्रमामा मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन् मानिसहरू। हामी एउटा गाउँबाट अर्को गाउँ जाने भड्की पुल नपाएर मरिराखेका छौँ। हामी समृद्धिको कुरा गर्छौँ, धेरै अगाडि जाने कुरा गर्छौँ, ठुल्ठुलो सपनाहरू बाँडिराखेका छौँ। राज्यले दिने सेवा सुविधाहरू यो युगमा आएर पनि जातको आधारमा वितरण गरिराखेका छ। गरिबले नपाउने जातले पाउने व्यवस्था अहिले देशमा लागू भएको छ। यसको विरुद्ध हामीले अभियान चलाइराखेका छौँ र त्यसको अझ विशेष गरेर नेतृत्व नै मैले गरिराखेको छु भनेर भन्छु, किनभने त्यो भोट आउँदैन कि भनेर मान्छेहरूले भन्ने आँटै गर्दैन यस्तो कुरा, त्यो मैले भनिराखेको छु। भोट आउँदैन भने आउँदैन, सांसद हुइँदैन भने हुइँदैन। सांसद हुन मन्त्री हुन मात्रै राजनीति गरेको होइन, देशलाई एउटा बाटोमा हिँडाउनको लागि हामी राजनीति गरेको भनेर हामीले जातले होइन गरिबले पाउने व्यवस्था, जातलाई होइन गरिबलाई आरक्षण दिने व्यवस्था राज्यले लागू गर्छ। मैले एउटा टेलिभिजन इन्टरभ्यूमा भनेको थिएँ, सायद तपाईँहरू धेरै लेखेर भएको छ, म पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा यहाँसम्म आइपुग्नको लागि कति चाहिँ सङ्घर्ष गरे, त्यसको आफ्नो अलगै पाटो छ। तर आज पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा भए पनि म आम मानिसभन्दा अलि माथि छु। म खान लाउन पुर्याउनेमा छु। 2-4 करोड ऋण होला, त्यतिकैको घटी बेसी अलिकति तलमाथि सम्पत्ति होला। 2-4 करोडको ऋण छ भनेपछि त्यसलाई ब्याज तिर्न व्यवसाय गरेको होला, मेरो सहयोगी मानिसहरू होला। त्यस क्रममा मैले मेरो घरमा अरू सहयोगी साथीहरू होला, मेरो भान्सामा काम गर्ने होला, मेरो अरू व्यवसायमा काम गर्ने मानिसहरू होला। मेरो व्यवसायमा काम गर्ने, मेरो घरमा काम गर्ने मेरो सहयोगी रिजालको छोरा, पराजुलीको छोरा, घिमिरेको छोरा, राज्यले दिने अतिरिक्त सेवा सुविधा त्यो घिमिरे भएको नाताले, पराजुली भएको नाताले यो पाउनु भनेर पाउँदैन, तर राज्यले दिने आरक्षण र सेवा सुविधा मेरो छोराले मैले दिन चाहे भने पाउँछ। मैले पाउँदाखेरि त मेरो खुसीको कुरा होला, तर न्यायको हिसाबले यो ठिक भयो त? मेरो भाँडा माझ्नेले हेरेर बस्ने, मैले चाहिँ त्यो सुविधा चाहिँ थाप्ने। मैले भनेको जो गरिब छ त्यसलाई दिने भनेपछि त गरिबमा त आज आरक्षण प्राप्त गरिराखेको जो मानिसले पनि पाउँछ, गरिब छ भने। जो सक्षम छ उसले किन प्राप्त गर्नु पर्यो? मागी खाने किन बनाउनु पर्यो? आज संविधानमा लेख्ने जातीय छुवाछुत भेदभाव दण्डनीय हुनेछ भनेर भन्ने, अनि फेरि त्यही संविधानले बनाएको कानुनमा फल्ना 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 जाति चाहिँ दलित हुन् भनेर लेख्ने। सरकारले नै, संविधानले नै छुवाछुत र भेदभाव गर्यो कि गरेन? एउटा निश्चित जातिलाई तिमी दलित हो भनेर कानुनमै व्यवस्था गरिदिएपछि सरकारले नै छुवाछुत र भेदभाव गर्यो कि गरेन?
तिमी चाहिँ थापी खाने, यो जात चाहिँ थापी खाने जात हो भनेर संविधानमै व्यवस्था गरेपछि छुवाछुत र भेदभावको अन्त्य कसरी हुन्छ? हामीले छुट्टै ढङ्गले अहिले सोचेर अगाडि गइराखेका छौँ कि केवल हिन्दू राष्ट्रको कुरा मात्र होइन, राज संस्थाको कुरा मात्र होइन, हामीले देशलाई सामाजिक रूपमै आमूल रूपमै परिवर्तन गर्ने र परिवर्तित संसार अनुसार दुनियाँ अनुसार अगाडि लैजाने भनेर हामी एउटा भतभती पोलिएर तपाईँहरूको बिचमा आएका छौँ कि हाम्रो मनमा पनि एउटा देशमा चाँडै परिवर्तन आओस्। परिवर्तन केवल सत्ताको होइन, समृद्धिको, सुखको परिवर्तन आओस् भनेर हामी पनि मनमा आगो बलेर हिँडेका छौँ। नभए म जतिको मान्छे तपाईँहरू धेरैले सुन्नुभएको छ, केवल मन्त्री हुनलाई मात्रै, सांसद हुनलाई मात्रै हो भने मेरोभन्दा अगाडि, योभन्दा अगाडि पनि धेरै समय थियो, मसँग अवसर थियो र अहिले पनि मन्त्री हुनको लागि मलाई बाटो खुला छ। तर मैले जनताबाट प्राप्त गरेको विश्वास अथवा मेरो मनमा लागेको यो देश बनाउने बाटो कमजोर पारेर, ध्वस्त पारेर एउटा मान्छे बन्ने, मन्त्री बन्ने, सांसद बन्ने बाटो नरोजेर, यो कष्टको बाटो रोजेर देश बनाउने अभियानमा जो तपाईँहरूले योगदान गरिराख्नु छ, रियलमा खासमा जसले देशलाई योगदान गरिराखेको छ त्यो समुदाय खोज्दै हामी सात समुद्र पार राजनीतिकै कुरा गर्नुपर्छ, किनभने त्यो सबै राजनीतिलाई तपाईँले पालिराख्नु भएको छ, तपाईँको रगत पसिनाले त्यो देश चलिराखेको छ। 40 लाख मान्छेले भोट हाल्न पाएको छैन, जो ठिक बेठिक बुझ्न सक्छ, दिमागी हिसाबले शारीरिक हिसाबले स्वस्थ छ, बलियो छ, त्यो मान्छेहरूलाई मुलुक बाहिर राखेर अनि त्यहाँ चुनेका, त्यहाँ रहेका आमा बाउले बुढापाकाले चुनेको नेताले चाहिँ देश अब बनाएको भए त बनाउँछ भन्ने हुन्थ्यो, नबनाउने भए। त्यस कारणले हामीले यतापट्टि भोट पनि हाल्नुपर्छ भनेर भनेका छौँ, भोट हाल्न पाउनुपर्छ पनि भनेका छौँ र भोट हाल्न पाउने दिन आयो भने ठिक ठाउँमा हाल्न सक्छ यो क्षेत्रले भन्ने हाम्रो विश्वास पनि छ र यो क्षेत्रले चासो राखेर त्यहाँ भोटमा पनि प्रभाव पार्नु पर्यो। त्यो कुरा हामी तपाईँहरूसँग भन्न आयौँ। त्यस कारणले मलाई आज तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँ मात्र होइन, फेरि स्वदेशमै पनि हाम्रो भेटघाट हुनेछ। र देश चाहिँ मैले भन्दा तपाईँहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने सोचेन भने चाहिँ, फेरि त्यो दृष्टिकोणले सोचेन भने तपाईँहरू पनि आएर कोही काम गर्न आउनु भएको छ, काम गरेर आफ्नो क्षमता अनुसारको कमाएर जानुहुन्छ, कोही अरू व्यवसाय गर्न आउनु भएको छ, पैसा कमाएर जानुहुन्छ, जस्ताको तस्तै हुन्छ, केही फरक पर्दैन। यहाँबाट उहाँ गएपछि अलिक जीवन फरक पर्ला उहाँ पहिलेको भन्दा, तर देशलाई केही फरक पर्दैन। तर तपाईँले मनमा एउटा आगो पनि बालेर जानुपर्छ। मैले अघि भने जस्तो के भएको होला, के भएको होला मेरो देश मात्रै 30-40 वर्षमा एउटा बगर, मैले अघि भनेको फेरि दोहोऱ्याउँछु, एउटा सुन्दर सहरमा मात्रै विश्वलाई तान्ने सहरमा परिणत हुन सक्छ, परिवर्तन हुन सक्छ। मेरो मात्रै किन यस्तो भएको होला? त्यो जिज्ञासा, त्यो आगोबाट तपाईँहरू जानुपर्छ। परिवर्तनको चाहना बोकेर तपाईँहरूले जानुपर्छ। हामी कुनै दलको गोठमा बाँधेर राखेको गाईबस्तु हो र जनता भनेको। हिजो कुनै एउटा पार्टीको सदस्यता लिइएको छ अनि त्यसकै कारणले मैले त यति यहीँबाट पनि लेभी पठाइसकेँ, यत्रो दुःख गरेको छु, यत्रो सघाएको छु, कहाँ अब चाहिँ जेसुकै गर्न सकौँ आफ्नो नेताले कहाँ विरुद्ध गर्न सकिन्छ र, गर्न त ठिक गरेको छैन तर कहाँ चाहिँ उल्टो गर्न सकिन्छ र भनेर हामी उनीहरूको गोठमा बाँधिएको गाईबस्तु जस्तो बसेर हुन्छ, बन्छ र देश। म चाहिँ अमेरिकामा जाँदाखेरि मेरो साथीहरूले भन्थ्यो, यहीँ सुशील कोइराला 2 महिना बसेर जानुभयो, झलनाथ खनाल पनि फल्नाको घरमा 1 महिना बसेर जानुभयो, यहीँ उपचार गराउनु भएको थियो। ओहो, राजेन्द्र लिङ्देनले त भन्ने मात्रै हो, सही छापमै चल्दैन। तर सही छाप गर्न पाउने, नेपाली जनताको छोरा बस्न पाउने, सर्वोच्च स्थानमा बस्न पाउने मान्छेहरू यो अमेरिकामा एक एक महिना दुई दुई महिना बस्न पाउँदाखेरि पानी मुनि मोटर बाटो, यो सुरुङ मार्गहरू देखेर देशभरि बनाउन नसके पनि म काठमाडौँमा एक दुईवटा चाहिँ बनाउनु पर्यो, जाम चाहिँ हटाउने गर्नु पर्यो भन्ने तिनीहरूको मनमा आएन होला।
त्यस कारणले हामी कहाँ जाँदा कुन ढङ्गले जान्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँहरू पनि यहाँबाट जाँदाखेरि यो परिवर्तनको लागि दबाब दिने मनस्थितिका साथ जानुहोस्। जबसम्म हामीले नेताको दृष्टिकोणमा परिवर्तन ल्याउँदैनौँ तबसम्म देशमा परिवर्तन आउँदैन। नेताको दृष्टिकोणमा परिवर्तन ल्याउनको लागि जनताको दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। मस्तै छन्, मैले नेताहरू भेट्छु, अहिलेको सत्तारूढ पार्टीको नेताहरू भेट्छु, होइन राजेन्द्र भाइ, राजेन्द्र बाबु, राजेन्द्रजी, आफ्नो सम्बन्ध अनुसार के भएको मान्छेहरू यत्रो गरिराखेको छौँ, विरोधै गर्छन्, विरोधै गर्न मात्रै मानिसहरू जन्मेका हुन् कि क्या हो भनेर भन्छ। कि त्यहाँ त यस्तो भ्रम छ, संसारै हामीले हाँकिराखेका छौँ, सबै राम्रो गरिराखेका छौँ भन्ने छ, यस्तो भ्रम छ। अनि यो भ्रम टुटाउनको लागि हामी सबैको सक्रियता सहभागिताको लागि हार्दिक अपिल गर्न चाहन्छु। हामीले अहिले शान्तिपूर्ण जनसङ्घर्षको कार्यक्रम देशमा चलाइरहेका छौँ कि जनताले हिंसात्मक विद्रोह अब धान्नु सक्दैन, देशले धान्नु सक्दैन भन्ने कुरा हामीले राम्रो बुझेका छौँ। त्यस कारणले जनदबाबमूलक कार्यक्रमहरू गरिराखेका छौँ। यसमा पनि तपाईँहरू सबैको सकारात्मक सहयोग र शुभेच्छाको हार्दिक अपिल गर्न चाहन्छु। र यो प्रवासी नेपाली एकता समाज जो आज निर्माण भएको छ, यसको अधिवेशन सम्पन्न हुन लागेको छ, यसको नेतृत्व साथीहरूलाई पनि भन्न चाहन्छु कि यी राजनीतिक मुद्दाहरू त छँदैछन्, तर प्रवासी नेपाली एकता समाज जो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध छ, निकटमा रहेर काम गर्छ। हिजो तपाईँहरू जेसुकै होस्, जस्तोसुकै ढङ्गले चलेको होस्, तपाईँहरूले जो आज यो समितिमा बस्नुभयो, तपाईँहरूको पेसा व्यवसायबाट निस्केको एकछिनको समय यहाँको नेपाली समुदायको वेलफेयरमा, कल्याणमा प्रयोग गर्नुहोला। आहा, यो संस्था, यी नेताहरू, यी पदाधिकारीहरू भन्ने पार्नुहोला, त्यो शुभकामना दिन चाहन्छु। हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवासी नेपाली एकता समाजमा लागेपछि त फल्ना त कस्तो परिवर्तन भयो, कस्तो सामाजिक भयो, भोलि यहाँ समस्या पर्दा तपाईँलाई खोज्न आउने खालको गतिविधिहरू गर्न सक्ने बन्नुहोला। हाम्रो शुभकामना छ, शुभेच्छा छ र तपाईँहरू सबैले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्र, जय।